आत्महत्याको त्यस्तो थट सोचाइ आउनु हुँदैन। भगवानले कल्याण गर्नु, किनभने समाप्त हुन्छ त्यो आफूले गरेको पूर्व जन्मदेखिको साधनाले। हेर्नु त, हामीले पूर्व जन्ममा हामी बडा पुण्यात्मा रहेछौँ, किनभने पूर्व जन्ममा हामीले पुण्य कर्म नगरेको भएदेखि यो मानवको जीवन हामीले प्राप्त गर्न सक्दैनथ्यौँ वा पशुमा पुग्न सक्थ्यौँ। तर मानव भएर आएछौँ हामी 50-50, अत्यधिक पाप पनि नगरेको, धेरै धर्म पनि नगरेको व्यक्ति मात्रै मानव बनेर आउँछ, मानव बनेर आउँछ। जस्तै वैकुण्ठ गोलोक जाने हामी कुराहरू गर्छौँ, जानका लागि पनि क्वालिफाइड हुनु पर्यो। एउटा सामान्य विद्यार्थी त स्कुलमा एडमिसन पाउनका लागि क्वालिफाइड हुनु पर्यो। बाबा आमाको इन्टरभ्यू लिन्छन्, यिनका बाबा आमाले कति पढेका छन्, के छ, सबै कुरा सोध्छ, अनि मात्रै एडमिसन लिन्छ। तपाईँ हामी पनि एडमिसन लिन्छौँ, एउटा शरणागतिको दीक्षित हुन्छौँ, हैन, साधना गर्छौँ। साधना सम्पन्न भएपछि, जाने योग्य भएपछि मात्रै भगवानले त्यो दिव्य धाममा लगिदिनुहुन्छ। सानो सानो तेन्द्रा, सानो सानो डोरीले पनि नभए त बाँध्छ, यो संसारमा रोकिदिन्छ। र क्वालिफाइड बन्नका लागि हामीले साधना धेरै गर्नुपर्छ। जित्नका लागि, विजय प्राप्त गर्नका लागि खुब जित्नु पर्यो। एउटा खेलाडी सम्झनुहोस् त, खेल जित्नका लागि कति मेहनत गर्दछ, एउटा विद्यार्थी परीक्षा उत्तीर्ण गर्नका लागि कति मेहनत गर्दछ। ए बाबा, भक्तले त्यस्तो मेहनत गर्नु परेन त। सत्सङ्गमा गएर गफ गर्ने, ए ठुली आमा कहिले आउनुभयो गोटिया, सत्सङ्गमा गएर त्यसरी हुन्छ साधना? त्यसरी त साधना हुनै सक्दैन। त्यसले गर्दाखेरि साधना गर्ने व्यक्तिले बस दृढताका साथ रहनु पर्दछ। आफ्नो साधनालाई अगाडि बढाउने, जप, ध्यान, पूजन, अर्चन, यी सबै कुराहरूलाई हामीले अगाडि बढाउन सक्नु पर्यो। त्यही भएर गीतामा भगवानले भन्नुभएको छ कि यदि भगवानको दिव्य धाम अथवा मुक्तिको इच्छा हुन्छ भने त्यसले आध्यात्म नित्या विनिवृत्ति कामा द्वन्द्वैर् विमुक्ता सुख दुःख संगैर गच्छन्त मूढा पदम अव्ययम तत् भन्नुभएको छ। निर्माण मोह जित संग दोषा आध्यात्म नित्या विनिवृत्ति काम द्वन्द्वैर् विमुक्ता सुख दुःख संगैर गच्छन्त्य मूढा पदम अव्ययम तत्। त्यो अव्यय पदमा को जान्छ त भन्दाखेरि, को जान्छ त्यो अव्यय पदमा? कहिले त्यहाँ पुगेपछि यो संसारमा जन्मेर आउनु नपर्ने को जान्छ त? निर्माण मोह, यो संसारको माया, मोह, ममता, बन्धन आदिदेखि जो मुक्त भएको छ, उसले बुझ्यो यो माया ममता केही पनि होइन भने बुझ्यो। संसारको माया ममता भनेको ममता, माया, मोह यो बन्धन हो, यो बन्धन हो। यसलाई के भन्छन् हाम्रो व्यवहारिक भाषामा परिवार भन्छन्। के भन्छ? परिवार। अब बारभित्र पसेको व्यक्ति निक्लिन सक्छ? परिवार बारभित्र पसेपछि फस्यो, अब बार लगाइदिए त, डोरी लगाइदिए है त। वस्तुलाई छेका बार लाउँथे, बाहिर ननिस्कोस् भनेर मानिसलाई छेका बार लगाए, बार हो परिवार। अब यो बारबाट निस्किनका लागि ठुलो नै मेहनत गर्नु पर्यो। शास्त्रले बताएको छ, परिवारभित्र रहेर पनि वैराग्यको भाव लिएर पनि मुक्ति हुने प्रसङ्गहरू धेरै आएको छ, जहाँ पञ्चम स्कन्धमा प्रियव्रत महाराजको प्रसङ्गले त्यो उदाहरण दिनुहुन्छ। परिवार भयो, यो दरबार भयो। दरबार भनेको के हो त भन्दाखेरि सुख सयलको प्रतीक हो। दरबार सुख सुविधा छोडेर कोही जान मान्छ? मान्दैन नि। ल एउटा कल्पना गरौँ, भगवानका देवदूत आउनुभयो अरे 90 वर्षका बालाई हेर्दै हुनुहुन्छ, नातिले बेला बखत हातमा चढेर बाबा घुम्न जाउँ भनेर लिएर हिँड्दैछ, सरकारले भत्ता पनि दिइहाल्छ है।
देवदूत आएर जाउँ होइन वैकुण्ठ, प्रभुले बोलाउनु भएको छ, जाउँ होइन गोलोक भन्दाखेरि अहिले त नजाउँ होला हो भन्छ नि। मानिन्छ त? मानिँदैन त्यति सजिलो मानिँदैन। यो कुरो वैराग्य, संसारबाट वैराग्य किन आउँछ? त्यो पारभित्र छिरिसकेपछि आउँछ, अतपत आउँदैन। बडा कठिन त्याग, बडा गाह्रो कुरा छ। त्यही भएर जीवनको जब उत्तरार्धमा पुग्नुभन्दा पनि अगाडिदेखि नै जीवन छँदै आफूले होस सम्हालेपछि नै भगवानप्रति प्रीति गर्न थाल्ने, मन लगाउने, भगवानतिर मन लगाउने। यो मन हत्तपत्त लाग्दैन। हिजो यहाँ हजुरआमाले भन्दै हुनुहुन्थ्यो, 11 वर्षकी बहिनीलाई बिहे गरेर लाँदाखेरि भित्तो समातेर रुनुहुन्थ्यो भन्नुभयो। त्यसले मलाई छोयो भित्र। कहाँ मन लाग्छ त त्यो घरमा? हुन त बिस्तारै बिस्तारै मन लगाउनु पर्दो रहेछ। हेर्नु, आज 12 छोरा 13 नाति, बिस्तारै बिस्तारै मन लाग्यो, त्यो रुँदै रुँदै पहिला त मन लागेको थिएन। त्यही भएर पहिला अविवाहित छोरीलाई विवाह गरेर पराई घर पठाइयो। पराई घर जाँदा पनि ती पराई घर पुगेकी छोरीले कर्म घर त हो नि त उनको त्यो, तर उनले भन्छन् मेरा घरमा, माइती पनि भन्दिनन् त्यतिखेर, हाम्रा घरमा त यस्तो हुने गर्दछ, यो घरमा यस्तो भन्थ्यो। मन लागेको छैन अहिले त्यो घरमा, आफ्नो मन त्यतापट्टि टाँसिएको छैन। त्यसले गर्दाखेरि आफू जन्मेको लागि मेरो घर भनिरहेको हुन्थ्यो। अब बिस्तारै बिस्तारै त्यसमा उन्नति हुँदै जान्छ। कर्म घरमा एउटा एउटा लाला बाला भएपछि अनि माइती घर भन्छ बल्ल बल्ल। अब चाहिँ आयो यतैपट्टि मन फर्क्यो। हो, त्यस्तै साधनामा लागेको व्यक्तिलाई पनि, वैष्णवीय दीक्षा लिएर बसेको व्यक्तिले पनि साधना गरेर त्यो साधनामा सत्सङ्ग गरेर अलि लगानी गरेपछि मात्रै मोह हुन्छ अनि आफ्नोपन आउँछ, नभए आउँदैन। यो संसारबाट पनि वैराग्य अनि मात्रै आउँछ, सत्सङ्गका माध्यमले गर्दाखेरि मात्रै वैराग्य जागृत हुन्छ। किनभने यो संसार भनेको एउटा नाशवान हुँदै हो। तपाईँ हामीले जति माया गरे पनि व्यवहारका लागि जे जसो गरे तापनि संसार त नाशवान, यो कुरा त स्पष्टै हो त्यो त। किनभने कालजयी कोही पनि छैन दुनियाँमा। एक दिन विनाश हुने यो हाम्रो शरीर विनाश हुने हो, छिमेकी विनाश हुने हो, आफ्नो श्रीमान बिना, श्रीमती बिना, हजुरबा हजुरआमा रहनेवाला कोही पनि छैन यहाँ। यो विनाशवान हो। विनाशवान हो भन्ने चाहिँ मनमा हेक्का चाहिँ लाग्नुपर्छ, मनमा त्यति ख्याल चाहिँ हुनुपर्दछ। त्यति मात्रै भयो भने पनि त्यति धेरै पीडा चाहिँ हुन्छ। हो, संसारमा आइयो हो, एक दिन विनाश हुने थियो, प्रभुको लीलै त्यस्तो छ, चोरेर लगिदियो, के भन्दा दुःख त लाग्यो नि, तर आफ्नो पनि बाटो त्यही हो। यति कुरा जान्नेले पनि अलिक मन बुझाउन सक्छ। यति हेक्का नराख्ने सत्सङ्गबाट यति पनि देह र आत्मा मनुष्यको कर्मको लेखाजोखा, कर्मको आवत जावत, जन्म मृत्युको ध्रुव सत्यतालाई बुझेको छैन भने त्यो मान्छे त फेन्डे भएर लडिहाल्छ नि फेरि, हो कि होइन? फेन्डे भएर लड्छ। एकजना हजुरआमा भन्दै हुनुहुन्थ्यो, यसपालि मेरी छोरी पनि गई, छोरी पनि गई, यो बुढी गएको भए हुन्थ्यो, छोरी गई के गर्नु माता, तपाईँलाई कति गाह्रो भएको होला सहनमा भन्दा नि के गर्नु गुरुदेव, सहँदा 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 अब त आँखाबाट आँसु नै आउन छोडे, किनभने संसारको सत्यता मैले बुझिसकेँ, संसारको सत्यता बुझिसकेँ, जानु नै पर्ने हो, त्यति नै कर्म लिएर आएकी रहेछ, अब गई। अब उहाँले रुनै छोडिदिनु पर्यो, आफ्नो मन बुझाउनु पर्यो सन्तान जाँदा, किनभने सत्सङ्ग गर्नुभएको थियो, सत्सङ्ग गरेको कारणले उहाँलाई आत्मबोध भयो। सम्बन्ध त छँदैछ नि, सम्बन्ध त भगवान्लाई पनि प्यारै लाग्छ नि, नभए सम्बन्ध प्यारो लाग्दैन थियो भनेदेखि भगवान् रामचन्द्र सीताको वियोगमा किन तडपनु पर्थ्यो त है? यो मनुष्यमा मनुष्यको जीवन आएपछि सबैलाई पर्ने त्यो भयावह स्थिति त छँदैछ, यो त सहनुपर्छ सबैले। भगवान भएर पनि हेर्नु माछोको रूप लिएर चिसो पानीमा कसरी बस्नु भएको होला है? मत्स्य, कूर्म, वराह, भगवान पनि त्यस्ता रूपमा यो संसारमा आएपछि जस्तो जीवले जुन शरीर लिएर आएको हुन्छ शरीर अनुसारको प्रकृतिमा घुलमेल गर्न त सक्नुपर्छ, त्यो पीडा पनि सहनुपर्छ। र मानव जीवन यस्तो जीवन अरे कि शरीर माध्यम खलु धर्म साधनम, धर्मको साधना गर्नका लागि नै जीवनलाई मुक्ति बनाउनका लागि नै यो मानव जीवन दिएको हो। अरू जीवन भनेको कि दुःख भोग्नेको जीवन हुन्छ कि सुख भोग्नेको जीवन हुन्छ, कमाइ गर्नेको जीवन होइन त्यो। जस्तै स्वर्गमा गयो भने उनीहरूले केही पनि बढाउन पाउँदैन, कमाइ गर्न पाउँदैन। नरकमा गएको व्यक्तिले पनि केही पनि कर्म गरेर यसबाट म छुटकारा पाऊँ भन्ने पाउँदैन। बस आफूलाई बच्ने, उन्नति गर्ने सबै चाहिँ मानवले गर्न सक्छ। र यो मानव भनेको त्यस्तो जीवन हो जसले जति चाहे उन्नति गर्न सक्छ। र मानव जीवन प्राप्त गरेर पनि भगवानको कृपाद्वारा जो आफ्नो परम लक्ष्यलाई जसले थाहा पाइसकेको छ, उसले मुक्तिको इच्छा गर्नेवालाले गीताले भने अनुसार निर्माण मोह जित सङ्ग दोष, संसारको यो असङ्गत व्यवहारबाट अलग रहनु पर्यो। सङ्गत गर्न त छाड्नु हुँदैन, तर कुसङ्गत गर्नु भएन। सङ्गत गर्नुपर्छ, कुसङ्गत होइन, सत्सङ्गत। कुसङ्गतले बिगार्छ, कुमार्गैतिर लान्छ, सङ्गतले सुमार्गैतिर लान्छ। अब धेरै बन्धु बान्धव, अहिले त फेसबुकले त बन्धु बान्धव कति बनायो बनायो। परिवार जोडिया थियो, परिवार जोड्दा जोड्दै फेसबुकमा कति छन् अरे 1000 एबभ भए फ्रेन्ड। अब समय त बाँडी गयो नि, तिनीहरूलाई ट्याक्स गर्नु पर्यो, उनीहरूको मेसेज, उनीहरूको भोइस सबै, पढाइ पनि गयो, लेखाइ पनि गयो, कसले के लेखेछ भनेर चिठी हेर्दा हेर्दै, मेसेज हेर्दा हेर्दै कयौँ घन्टा बिति गयो है। अनि अहिले त यति धेरै हामीले सम्बन्ध बनाएका छौँ, यति धेरै नातो गाँसिसकेछौँ कि हामी उम्कनै नसक्ने, सब्जी डढोस् कि नानी लडोस् मतलब भएन। आज यतिजनाको फेसबुकमा त ह्याप्पी बर्थडे त लेख्नै पर्छ, नभए मेरोमा लेख्दैन। हेर्नुहोस् है, सम्बन्ध कति बढेर गएछ। यसले लेख्यो कि लेखेन, यसकामा मैले लेखेको थिएँ, लेखाजोखा त्यतापट्टि गयो। अब हेर्नु है, हामी कहाँ कसरी डुबिरहेका छौँ। शास्त्र भन्छ हाम्रा मोहबाट, बन्धनबाट, यस्ता बाहिरी कुराबाट बच भनेको छ, त्यसले त झन् फसाइरहेको छ, त्यसले फसाइरहेको छ। निर्माण मोह, माया, ममता, क्रोध कसैसँग नगर्ने। क्रोधले पनि जति मायाले बन्धन हुन्छ नि, क्रोधले पनि त्यति नै हुन्छ, यो पनि बन्धन नै हो। अघि हामी भन्दै थियौँ दरबार, दरबारमा पनि माया मोह लोभ लालच हुन्छ। पहिलो कुरा त घरबार भन्यो होइन, बार। घरबारमा ज्यादै माया मोह हुन्छ, त्यसले पनि एट्याच नै गराउँछ। दरबार, दरबार भनेको धन सम्पत्ति, त्यसमा पनि एट्याचै हुन्छ, यो छोडेर हिँड्न सकिँदैन। अनि तरबार शत्रुता, त्यो पनि बारै हो। त्यो पनि जति मायाले सम्झन्छ त्यति नै दुश्मनी भावले त्यसलाई सम्झिन्छ, अझै बढी सम्झन्छ, अझै सम्झन्छ। जब गर्दाखेरि दुश्मनको नाम आउँछ बरु, त्यसले चाहिँ नराम्रो बोलेको थियो जीवनमा, अझै त्यसले पनि के गर्यो, जोडिदियो, त्यसले पनि मुक्त हुन दियो। यो जन्म त बित्यो भने 7 जन्म पनि छोड्दिन त्यसलाई। खै त मुक्ति हुने त विचारै गरेन, अझै जन्म लिने कुरा गर्दैछ त। एक जन्म है, 7 जन्मसम्म लिएर भने त्यसमा त म छोड्नेवाला छैन त्यसलाई त, त्यो दुश्मनलाई। यस्तो भनेपछि यो माया र शत्रुता पनि उस्तै नै हो, यो संसारसँग बाँधिराख्ने दाम्लै हो, त्यो पनि दाम्लै हो। जसरी आफ्नो माया ममताबाट बिछोडिएको व्यक्तिप्रति मान्छे तडपन्छ, सुत्न सक्दैन, शत्रुको पीडाले पनि ऊ सुत्न सक्दैन। दुइटै उस्तै हो। त्यो दुइटै उस्तै हो। अनि के भनेको छ नि, यो कुरालाई अलिकति म बढाउँ। कसैको सन्तानै छैनन् अरे, सन्तान छैनन् भने पनि के भनेको छ नि, ओहो राम्रो अरे, पूर्व जन्ममा यिनले भगवानको खुब सेवा गरेछन्, त्यसले गर्दाखेरि सन्तान जन्मेनन्, माया मोहमा फँसिएनन्। भाग्यमानी त ती हुन् मातापिता जसका सन्तान छैनन्। अरू त सन्तानको माया मोहले फँसे, जोडी बनाइदिनु भयो भगवानले, धर्मपत्नी, अनि त्यहाँदेखि पति बनिदिनु भयो, पत्नी पति बने, खुब पुण्य आर्जन गरे, तिनीहरूको पनि जय जय भयो भन्दै। शास्त्रले त त्यसो पनि भन्दो रहेछ, सन्तान नहुनेको पनि जय जय।
अनि सन्तान जन्मियो, सन्तान जन्मियो अरे, खुब राम्रो सन्तान जन्मियो, राम्रो सन्तान जन्मियो। राम्रो सन्तान जन्मेपछि त्यो राम्रो सन्तानले पनि ओहो माता पिताजी हजुरहरू तीर्थयात्रा गर्ने हो, म पुर्याइदिन्छु भने। ओहो बाबा आमालाई गदगद, फलाना ठाउँमा पुराण लाग्दैछ, बाबा आमा गदगद। बाबा चाहिँ टिभीमा अथवा फेसबुकमा canada-nepal.com हेर्दै हुनुहुन्छ, पिक्चर हेर्दै हुनुहुन्छ, इन्द्रेणीको गीत हेर्दै हुनुहुन्छ भने, ए बाबा यो गीत किन हेर्नुभएको तपाईँले, यो गीत किन हेरे, फलाना ठाउँमा पुराण लागेछ, यो हेर्ने होइन, बुढा हुनुभयो, पुराणमा जाउँ भनेर चाहिँ ओहो मेरो सन्तानको बुद्धि फर्केछ है, गदगद हुन्छन् बा। अनि आफूलाई लक्ष्य चिनाइदिएकोमा खुसी पनि हुन्छन् र त्यतापट्टि जानुहुन्छ। त्यो राम्रो सन्तानले त्यो राम्रो दियो, त्यो पनि जय जय भयो। अब जसको सन्तान चाहिँ बडा खराब दुष्ट निक्ल्यो, कुमार्गी, जसको सन्तान ज्यादा कुमार्गी निक्ल्यो, दुष्ट निक्ल्यो, दुष्ट कुमार्गी सन्तान निक्ल्यो भने पनि त्यो पनि जय जय अरे। किन जय जय अरे भन्दाखेरि छिट्टै वैराग्य लाग्यो नि त। आत्मदेवलाई हेर्नुहोस् त, सन्तान भएन, कति पीडा भयो, सन्तानका लागि सन्तले औषधि दिनुभयो, तर धुन्दुलीले अर्कैतिर औषधि प्रयोग गरे, गाईमा प्रयोग गरे। झुटमुट आफ्नै बहिनीको सन्तान ल्याएर नि पालेको थियो, तर कुपुत्र भएको कारणले बाबुलाई खुब लत्यायो। त्यसले वैराग्य लाग्यो, चाँडै वैराग्य लाग्यो भनेपछि कुपुत्र भयो भने पनि चाँडै संसारबाट वैराग्य लाग्दो रहेछ। अब परिवारको नाता गोतामा नि कहिलेकाहीँ खटपट हुन्छ, खटपट हुन्छ, झैझगडा हुन्छ, कति वैराग्य लाग्छ है। साधु भएर हिँड्न पाए पनि हुन्थ्यो बरु, यो तनाव बोक्नु भन्दा। यी बुढाले दिन सुन दुःख दिए, के गर्नु, साधु भएर काहीँ तीर्थमा बस्न पाए पनि हुन्थ्यो, साध्वी भएर बस्न पाए पनि हुन्थ्यो, हुन्छ कि हुँदैन? त्यो वैराग्य चाँडै नै सदा सर्वदा मस्तिष्कमा बसिरहेर साँच्चै नै वैराग्य लिएर सन्त भएर निक्लियो भने त जीवन कल्याण छ नि। तर भोक लागेपछि होइन लाचारी भएर है बुढी के गर्नु है, गल्ती गरिहाले त I'm sorry पकान है भात भन्नु त परिहाल्यो, पऱ्यो कि परेन? त्यो वैराग्य लाग्नु र साँच्चै छोडेर हिँड्नु भने त जिन्दगी त बन्छै बन्छ, तर त्यो स्थायी हुनै सक्दैन। यो शरीर बडा स्वार्थी छ। त्यही भएर हो यस्ता कुराहरूले हामीलाई राम्रोमा पनि अल्झन्छ, नराम्रोमा पनि छुटाउन सकिँदैन। त्यसले गर्दा संसारको बन्धन यथावत रहन्छ। बडा दुःखको कुरा छ। निर्वाण मोह जित सङ्ग दोष, त्यो सङ्गतलाई त्याग्नै सकिँदैन, त्याग्नै सकिँदैन। अब वृद्ध भएका माताजीहरू हुनुहुन्छ, माताजीलाई होइन अन्तिम अवस्थामा त अब त्यो बाल्य अवस्थाको कुराहरू।